नमस्ते दर्शकबिन, कोशी अनलाइनको प्रस्तुति कोशी संवादको अर्को भागमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सबिन घिमिरे। दर्शकबिनहरू, आजको संवादमा हामीसँग हुनुहुन्छ रोलिङ नेक्ससका कार्यकारी अध्यक्ष अनुप जंगम। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
केमा व्यस्त हुनुहुन्छ अचेल?
अहिले अब यही हाम्रो व्यावसायिक सामाजिक सञ्जाल जुन एउटा अठोटका साथ हामीले ल्याएका थियौँ त्यसलाई नै एउटा प्रमोसन गर्ने, किनभने ल्याइसकेपछि चाँडोभन्दा चाँडो सबै जनमानसमा पुगोस् भन्ने चाहना र त्यसले काम गर्न सक्ने पनि भावनाले त्यही प्रक्रियामै छौँ हामी।
हजुर। 17 वर्षदेखि यो लामो दौरानमा आइपुग्नु भएको छ।
हजुर।
एउटा रोजगार तपाईँहरूले ग्राउन्ड लेभलमै बुझ्नुभएको छ, रोजगारको अवस्था के छ नेपालमा भनेर कस्तो पाउनु भएको छ। अहिलेको परिस्थितिमा आएर जुन लकडाउनको पछाडिको अवस्था पनि छ, पुरानो स्थिति र अहिलेको स्थिति जोड्दा अहिलेसम्म पनि रोजगार बेरोजगारको अवस्था नेपालमा कस्तो पाउनु भएको छ तपाईँले?
अब झन् यसै त बिना कोभिड पनि नेपालमा अब रोजगारीको अवस्था त्यति राम्रो त होइन, होइन। अब 9 लाख सरकारी तथ्याङ्क अनुसार नै 9 लाख भने करिब 11% युवाहरू बेरोजगार भनेर त्यो त अझ हामीले देखेको आँकडा भनौँ न।
हजुर।
अनि डिस्गाइज्ड अनइम्प्लोइमेन्ट त झन् त्योभन्दा बढी छ, जो चाहिँ स्वैच्छिक बेरोजगारको त यसमा तथ्याङ्कमा छँदै छैन भने त्यो कोभिडभन्दा पहिला त्यस्तो स्थिति थियो भने झन् कोभिडपछि त हामीले सबैलाई थाहा नै छ होइन।
हजुर।
सबै उद्योग व्यवसायहरू जुन धराशायी भएको छ, आफ्नो स्टाफहरूलाई ले अफ गर्नुपर्ने स्थितिमा छ होइन। त्यो हिसाबले त धेरै नै नराम्रो स्थिति छ र अझ पनि रिकभर गरिसकेको स्थिति छैन आज तपाईँ र म कुरा गर्दासम्म पनि।
रोलिङ प्लान, रोलिङ नेक्सस स्थापना कसरी भयो? मैले जुन एउटा मैले बुझेअनुसार एउटा इन्जिनियर केटोले कुनै इन्टर्न गर्दाखेरि 3500 स्यालेरी पाउँदाखेरि त्यो झोकमा स्थापना भएको भन्न मिल्छ रोलिङ नेक्सस?
हजुर, अब इन्टर्न त होइन, जबै गर्दाखेरि होइन, त्यति बेला 16 वर्ष अगाडि भए पनि एउटा 3500 धेरै कम स्यालेरी नै हो होइन।
हजुर।
त्यो गर्दाखेरि चाहिँ त्यहाँबाट कस्तो लाग्यो भने यो त रोजगारीले त नहुने रहेछ, आफ्नै केही गरौँ कि भनेर एउटा प्रेरणा दियो भनौँ न त्यसले।
3500को कुरामा अलिकति जोड्न चाहे, त्यो त्यतिखेर तपाईँलाई कस्तो भयो? यो मैले काम जति गर्थेँ अथवा मेरो क्षमता अनुसारको पाइनँ भनेर हो कि अथवा के कारणले?
अब क्षमता भन्दा मेरो व्यक्तिगत कुरा थिएन नि त्यो त होइन।
हजुर।
मेरै साथीहरू हामी सँगै अप्लाई गर्नेले पनि 3500मा गर्नुभयो, त्यो त मार्केटले डिफाइन गरेको थियो होइन। मेरो क्षमता नभएर मलाई 3500 दियो, अर्कोलाई 10,000 दिया त होइन। त्यति बेला अब इन्जिनियर त 4 वर्षको मेहनत सम्झेँ मैले होइन, त्यो धेरै कम अमाउन्ट थियो र त्यो हिसाबले म कहाँ पुगौँला भन्ने हिसाबले चाहिँ त्यसले एउटा मेरो मेन्टालिटी बदल्यो भनौँ न।
हजुर।
यो त आफ्नै केही व्यवसाय गर्नुपर्ने रहेछ, रोजगारीमा त गाह्रो रहेछ भन्ने एउटा आर चाहिँ हो।
हजुर। जस्तै रोजगार यो जब ओरिएन्टेड धेरै एप्सहरू खोलिएका छन्, धेरै अफिसेसहरू पनि छ, कति आए कति गए होइन, कति सिभीहरू त्यत्तिकै फाइल जस्तो भएर बसेका छ। के फरक छ रोलिङ नेक्सस र अन्य प्लेटफर्महरूमा जसले जब दिइरहेको छ?
अब धेरै नै फरक छ, हामी धेरै नै फरक छ नि। अब जस्तो बेस स्ट्रङ भए त आफ्नै परिचयमा तपाईँले भन्नुभयो कि 17 वर्षदेखि भने, अब त्यो स्ट्रङ नभएर हामी 17 वर्षसम्म टिक्दा पनि टिक्दैन थियो होला एउटै लाइनमा होइन।
हजुर।
अब चाहिँ रोलिङ प्लान्सलाई अलिकति परिमार्जित गरेर एउटा व्यावसायिक सामाजिक सञ्जालतिर पनि लगौँ भनेर रोलिङ नेक्सस ल्यायो हो। त्यही भएर त्यसमा त विश्वस्त हुनुपर्ने त हामीले भनिराख्नुभन्दा पनि मार्केटले हामीलाई एक्सेप्ट गरेर हामी यही लाइनमा निरन्तर लागेकोबाट नै प्रमाणित हुन्छ नि।
जस्तै अलिकति मैले बुझ्न चाहेको छ, किन आवश्यकता देखियो रोलिङ नेक्सस? जब ओरिएन्टेड यस्तो प्लेटफर्महरू त धेरै थिए नि त, कार्यालयहरू पनि धेरै थिए, सरकारले पनि आफ्नो तर्फबाट पहल गरिरहेछ, जोड गरिरहेछ। हामीले देख्दाखेरि, जनताले देख्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रमहरू आएका छन्, गाउँ गाउँमा रोजगार कार्यक्रमहरू आएका छन्। रोलिङ नेक्सस किन अगाडि बढिरहेको छ?
रोलिङ नेक्सस चाहिँ अब हाम्रो आफ्नै कामसँग सम्बन्धित जुन जब पोर्टल त हामीले धेरै पहिलादेखि नै सञ्चालनमा ल्याएको थियौँ होइन। त्यही कामसँग रिलेटेड कुरामा चाहिँ एउटा अर्थतन्त्रमा हाम्रो दायित्व के त होइन, हामीले भोगेको अनुभवहरूबाट होइन, खालि हामीले पढाइ कम्प्लिट गरिसकेको एउटा डिग्री लिएर बस्या छ, उसलाई रोजगारदाताको पठाउने मात्र कार्य गरिराख्यौँ, न उसको सिप अभिवृद्धिमा हामीले केही टेवा पुऱ्यायौँ, न उसको अर्थतन्त्रमा रोजगारी सिर्जनामा टेवा पुऱ्यायौँ भनेपछि रेडिमेड मान्छेलाई भेटाइदिने काम मात्र गर्दा गर्दा अलिकति एक किसिमको दिक्क लाग्यो क्या। हामीले के पनि भ्यालु एडिसन गरेनौँ होइन।
रोलिङ नेक्ससमा अथवा रोलिङ प्लानमा त्यही जब मात्रै, जबको केही एक्सपिरियन्सहरू?
मैले त्यही भने अब
किनभने तपाईँहरूले 17 वर्ष गर्दै जाँदा त एउटा अनुभवमा कति फेल हुँदै पास हुँदै आउनुभएको छ।
जबमा त हामी सब पहिलादेखि नै सक्सेस नै भयौँ। हामीले भर्ना तथा छनौटको कार्य त 2004देखि निरन्तर नै गर्दै आएका छौँ होइन।
हजुर
तर त्यही हो, हामीले एउटा सहजीकरणको मात्र काम गर्दा चाहिँ भित्रैबाट चित्त बुझेन भनौँ न। अब यसमा चाहिँ सबैलाई टेवा पुग्ने, सबै वर्गलाई कसरी समेट्न सक्छौँ, हामीले के मात्र गरिराख्यौँ भने ब्याङ्किङ जबको लागि एउटा ब्याचलर्स पास गरे, पहिला त अझ +2ले पनि चान्स पाउनुहुन्थ्यो, अब त मार्केटमा यति ब्याङ्किङहरूको रिक्वायरमेन्ट ब्याचलर्स र मास्टर्सले मात्र पाउनुहुन्छ होइन।
हजुर हजुर।
भनेपछि एउटा ब्याचलर्स मास्टर्स गरेको त्यो पनि धेरै जस्तो ब्याङ्किङ सेक्टरमा लाग्नेलाई मात्र मद्दत गरिराख्यौँ क्या हामीले। योभन्दा बाहिर उठेर सबै युवा माझ, सेवानिवृत्तको माझमा, अपाङ्गता भएका व्यक्तिको माझमा, सबै समूहमा कसरी जान सकिन्छ भन्ने क्वेसनको नै एन्सर गर्दा हामीले यो आइडिया पायौँ।
रोलिङ नेक्ससले कस्तो वर्गहरूलाई समेट्छ, कहाँसम्म यसको पहुँच छ, अथवा यो कस्तो खालको एउटा संस्था प्लेटफर्म हो, एउटा सामाजिक सञ्जाल भन्नु भइरहेको छ, त्यसमा पनि व्यावसायिक सामाजिक सञ्जाल, यसको डेफिनेसन थोरै दिनुहोस्।
सामाजिक सञ्जालमा चाहिँ बरु सबै होइन, एज लिमिट हुँदैन, हुन त त्यो लिगल इस्युले त्यसमा पनि 16+ भन्छ होइन, तर चलाउन त त्योभन्दा तलकोले पनि चलाइरहेको छ।
हजुर,
तर हाम्रो एप चाहिँ जुन व्यावसायिक सामाजिक सञ्जाल भनेर त्यो त चलाउन चाहेर पनि एउटा 12 वर्ष केटोले चलाएर काम छैन होइन। त्यही भएर हामीले चाहिँ काम गर्ने उमेरका 18 वर्षदेखि 64 वर्ष 65 वर्षसम्मका सबै यो भित्र पर्नेका लागि अवसर र सम्भावनाहरू होस् भनेर नै यो व्यावसायिक सामाजिक सञ्जाल
भन्नाले यो एप्सभित्र चाहिँ जुन व्यवसाय गर्नुहुने एउटा सर्कल मात्रै त्यहाँ आउनुहुन्छ अथवा कि सबैको लागि हो?
सबैको लागि। हामीले व्यावसायिक सामाजिक सञ्जाल भन्दाखेरि यसलाई पेसागत सामाजिक सञ्जाल भन्ने पनि भयो होइन, आफ्नो रोजगारीको सामाजिक सञ्जाल भन्ने पनि भयो अर्को शब्दमा भन्दाखेरि।
हजुर हजुर।
त्यही भएर व्यवसाय भन्दा फेरि व्यवसाय गर्ने व्यक्तिहरूलाई जनाउँदैन कि यसले जुनसुकै वर्गको पनि व्यक्तिले आफूलाई अवसर के हकमा भने रोजगारी, उद्यमशीलता र आफ्नो कामको हकमा चाहिँ अवसर र सम्भावनाहरू डेफिनेटली पाउनुहुन्छ भनेर बनाएको प्लेटफर्म हो।
ए हजुर। जस्तै शुल्कको कुरा आउँछ होइन, कति चाहिँ डराउने पनि हुन्छ बा सिबीहरू लिएर अथवा भोलिको दिनमा चाहिँ एक महिनाको स्यालेरी माग्ने हो कि होइन, त्यस्तो कुराहरू डर पनि छ, यो कस्तो खालको पैसा तिर्न पर्छ तिर्न पर्दैन।
होइन, यो त अब तपाईँले जसलाई रिफर गरिरहनु भएको छ त्यो तपाईँकै मनमा होला कसको इक्जाम्पल दिनुभयो भनेर होइन, यो गलत हो।
हजुर,
त्यो त एउटा
जस्तै किनभने बजारमा जब ओरिएन्टेड कम्पनीहरूमा कस्तो पाइएको छ भने हामीले ग्राउन्डको कुरा ल्याउँदैछौँ, उहाँहरू जब कुनै एप्लाई गर्नुहुन्छ, उहाँहरूको सिबीहरू दिनुहुन्छ, जब पनि जब दिलाइदिँदाखेरि एउटा के छ भने हुन्छ हामी तपाईँलाई जब दिलाउँछौँ र फर्स्ट मन्थको स्यालेरी हामी लिन्छौँ।
त्यो गलत प्र्याक्टिस हो होइन। तपाईँ त झन् मिडियामा नै हुनुहुन्छ, त्यस्तोलाई एक्सपोज गरिदिनु भन्छु म त।
हजुर,
हामीले त त्यो इन्टरनेसनल प्र्याक्टिस अनुसार पनि गर्दा पनि गर्दैनौँ, विगत 17 वर्ष पनि गरेका छैनौँ वा पछि पनि गर्दैनौँ होइन। त्यो तपाईँले रिफर गरे जो एजेन्सी हुनुहुन्छ उहाँहरूले चाहिँ रङ प्र्याक्टिस गरिरहनु भएको हो, त्यसरी जब सिकरलाई पैसा लिन चाहिँ पाइँदैन।
यो चाहिँ किनभने एजेन्ट भन्दा नि पब्लिकले नै भोगिराख्नु भएको छ, यो मैले पब्लिकको कुराहरू उठाइरहेको छु, जो जनताहरू हुनुहुन्छ, जो युवाहरू हुनुहुन्छ, जबको सिक गर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, यो पीडामा चाहिँ धेरै पर्नुभएको छ।
हजुर,
अनि कस्तो कन्सेप्ट छ भने बा अब यो नयाँ आएको व्यावसायिक सञ्जाल पनि यस्तै हो, हामीलाई पैसा लिने हो कि भन्ने।
छैन छैन छैन, त्यो गलत प्र्याक्टिस हो भनिहालेँ मैले, त्यो हुनै हुँदैन र हामीले त झन् डेफिनेटली त्यो गर्ने गरेका पनि छैनौँ।
हजुर हजुर
र यो नेक्ससले कुनै पनि सेवाग्राही जब सिकरलाई वा अपर्च्युनिटी सिकरलाई चाहिँ कहिले पनि चार्ज पनि गर्दैन होइन।
हजुर।
पछिसम्म नै उहाँहरूको लागि चाहिँ यो प्लेटफर्म फ्री नै हो। तर हामीले कोसँग लिन्छौँ भने क्लाइन्ट, रोजगारदाता र व्यवसायीहरूसँग चाहिँ लिन्छौँ। उहाँहरूलाई आफ्नो टेन्डर हाम्रो प्लेटफर्ममा एडभर्टाइज गर्नुपऱ्यो, जब हाम्रो प्लेटफर्ममा एडभर्टाइज गर्नुपऱ्यो होइन, कुनै सामानहरू हाम्रो प्लेटफर्मबाट किन्नु पऱ्यो भने उहाँहरूलाई चार्ज गर्ने हो, सेवाग्राहीलाई चाहिँ होइन।
जस्तै तपाईँहरूको एउटा प्लान छ 16देखि 64 वर्षसम्मको लागि नै समेट्ने भनेर, फेरि अर्को कुरा एप्स चलाउँदाखेरि इन्टरनेट चाहियो, विद्युत चाहियो, नेपालमा त सबै क्षेत्रमा त उपलब्ध छैन नि सर होइन, किन कि यो चाहिँ सहरी केन्द्रित मात्रै भयो कि कस्तो?
सहरी केन्द्रित होइन, झन् हामीले यही आँकडाले नै झन् यसलाई सबैमै पुगोस् भनेपछि सहरी केन्द्रित हुँदै हुँदैन होइन। तपाईँले भने सही हो, अब इन्टरनेटको एक्सेस अलिकति कम छ होइन। अहिले पनि तथ्याङ्क हेर्दा लगभग 15देखि 20%मा एउटा छ भन्ने छ नेपाल मल्टिपल इन्डिकेटर सर्वे को स्ट्याटिस्टिक्स लिने हो भने पनि होइन। तर उत्साहजनक कुरा चाहिँ फेरि हाम्रो नेपालीहरूले पनि विदेशी सामाजिक सञ्जाल चाहिँ धेरै मात्रामा करिब 1 करोड नेपालीले चलाउनुहुन्छ भने फेरि त्यहाँ पनि तपाईँकै प्रश्न जोडिन्छ, त्यहाँ इन्टरनेट कसरी आयो, त्यहाँ स्मार्टफोन कसरी आयो र एप डाउनलोड भयो भन्ने। सो त्यो तथ्याङ्क हेर्दा चाहिँ फेरि आशावादी हुने धेरै ठाउँ छ।
जस्तै किन मैले यो कुरा निकालिरहेको छु भने गाउँ गाउँमा पनि धेरै आफ्नै व्यवसाय गर्न क्षमता हुनुभएका होइन, जहाँ चाहिँ इन्टरनेटको पहुँच छैन त्यहाँ धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले अवसर पाउनुहुन्छ कि हुन्छ हुँदैन भन्ने मेरो चिन्ता हो।
होइन, उहाँहरूकै लागि नै हामीले डिजाइन गरेर ल्यायो भनेपछि त हामीले उहाँहरूलाई दिनु नै पर्ने हुन्छ होइन। त्यही भएर हामीले विशेष गरी अझ नेक्सस बाहेकको नेक्ससभित्रकै मोड्युल हो, तर कर्मशील स्वदेश र कर्मशील विदेश चाहिँ झन् श्रमिक लक्षित गरेर ल्याएको हुनाले उहाँहरूलाई अझ पनि स्मार्टफोन छैन भने हामीले खालि आफ्नो साथीको कोही अरूको मद्दत लिएर पनि एप डाउनलोड गर्नुभयो भने पछि एप चलाउने छैन भने पनि एसएमएस नोटिफिकेसन पनि गरिदिने उहाँहरूलाई आउने अपर्च्युनिटीहरू पनि त्यो सिस्टम पनि ल्याएका छौँ। तपाईँको प्रश्न जायज हो, तर बिस्तारै प्रविधि मैत्री हुँदै पनि गइरहेछ हाम्रो समाज होइन। मोबाइल हातमा नभएको व्यक्ति छैन। एउटा अर्को तथ्याङ्क नि भनिदिउँ होइन, तपाईँ पनि मिडियामा हुनुहुन्छ, अब एउटा मास मिडियामा एक्सेस नेपालीहरूको 8 देखि 10% छ होइन, भने हातमा मोबाइल बोक्ने चाहिँ 90% पुगिसकेको छ।
हजुर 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 हजुर।
जो चाहिँ जसको हातमा मोबाइल छ उहाँहरू अशिक्षित पनि हुनु होला होइन, गरिब पनि हुनुहोला, तर 90% रेन्जमा पुग्नु भने त्यो राम्रो हो। हालाकि सबैको स्मार्टफोन नहोला होइन, तर त्यो पनि तथ्याङ्क चाहिँ छ होइन। त्यसको लागि पनि अब बिस्तारै प्रविधि मैत्री, प्राविधिक ज्ञानतिर सक्षम हुँदैछ नेपाल भन्ने पनि एउटा आँकडा हो। त्यो
यो रोलिङ नेक्ससमा को को आबद्ध हुन सक्छन् अथवा को को आबद्ध हुन सक्दैनन् र कसरी आबद्ध हुन सक्छन्?
सबै वर्गका एउटा काम गर्ने उमेर समूहका त सबै नै आबद्ध हुन सक्नुहुन्छ होइन,
हजुर
बालबालिका र धेरै वृद्ध बाहेक होइन। र आबद्ध हुने तरिका चाहिँ अब हाम्रो वेब भर्जन पनि छ, rollingnexus.com, त्यसमा गएर आफ्नो एउटा फेसबुक वा गुगल अकाउन्टबाट पनि साइन गर्न सकिन्छ।
हजुर हजुर।
आफूले धेरै टाइम वेस्ट गर्नु पर्दैन वेबमा गयो भने। र त्यस्तै प्ले स्टोर र एप स्टोर, एन्ड्रोइड युजरको लागि प्ले स्टोर र आइओएस युजरको लागि एप स्टोरमा गएर रोलिङ नेक्सस, रोलिङ कर्मशील स्वदेश र रोलिङ कर्मशील विदेश, यो तिनवटा एप डाउनलोड गरेर पनि युज गर्न सकिन्छ।
जस्तै यसमा थोरै कुरा जोड्नु चाहेँ सर, जस्तै अपाङ्गहरूलाई पनि तपाईँहरूले समेट्नु भएको छ यो कुरामा, त्यो एप्स युज गर्नुको लागि त्यस्ता व्यक्तिहरूको लागि कस्तो सहज छ कि त्यही सेम हो?
अब हामीले एउटा त छुट्टै पेज बनाएको छौँ उहाँहरूको लागि होइन, र त्यो पेजमा कस्तो फेसिलिटी हुन्छ भने विभिन्न किसिमको अपाङ्गता भएकालाई विभिन्न किसिमको फिचर्सहरू हामीले ल्याएको छौँ।
हजुर हजुर
जस्तो उहाँहरूले हेर्नुहुन्छ भने होइन, जस्तो अलिकति कलर ब्लाइन्ड उहाँहरूको लागि हामीले अटोमेटिकली त्यहाँ मोनोक्रोम हुने होइन, फन्ट साइज ठुलो हुने, अलिकति पार्सियल्ली ब्लाइन्ड भएकोहरूलाई होइन, अनि कलर रिभर्स हुने त्यस्तो फिचर्सहरू पनि छ भने एउटा चाहिँ टेक्स्ट रिड गर्ने सफ्टवेयर पनि हामीले गरेका छौँ।
हजुर हजुर हजुर।
उहाँहरूले गएर टेक्स्ट रिड गर्नुभयो भने कुन जब छ, के आर्टिकलहरू छ, त्यो सफ्टवेयरले नै वेबमा प्ले गरेर सुनाइदिन्छ होइन। त्यो चाहिँ ब्लाइन्डहरूको लागि युजफुल हुन्छ। सो त्यस्तो फिचर्सहरू पनि छ।
यस्ता एप्सहरू तामझामको साथ आउँछ होइन सर, कति आउँछ केही समयपछि हराउँछ, के आधार छन् कि यो पछि समय पनि चल्न सक्छ, पर्मानेन्टली चल्दै जान्छ भन्ने कुराहरू?
तपाईँले भनेको कुरा एउटा अर्थमा चाहिँ के सही हो भने एउटा कुनै प्राइभेट कम्पनीलाई, एउटा व्यक्तिलाई होइन, आफ्नो इक्विटी फाइनेन्सिङको एउटा लिमिट हुन्छ होइन।
हजुर
नेपालमा त अझ धेरै ब्याङ्क्सहरूले पनि होइन, ब्याङ्कहरूलाई त मलाई पैसा चाहिँदैन भनेर प्रमाणित गरेपछि बल्ल पैसा दिने भन्ने पनि गरिन्छ नि होइन। आफ्नो कोल्याट्रल राखेर सबै गरेर बल्ल पैसा लिन पाउने भने त्यो सक्षम व्यक्तिले मात्र गर्न पाउने भनेपछि हो। अरू जस्तै हामीलाई पनि एउटा फाइनेन्सियल लिमिटेसन डेफिनेटली छ होइन, कति कम र बेसी मात्र होला। तर एपमा चाहिँ विश्वव्यापी गर्दा बाहिरको एप्सहरूले मिलियन अफ डलर्स खर्च गर्छ भने यहाँ पनि केही करोडहरू चाहिएला होइन। त्यो हिसाबले चाहिँ हामी आफ्नो पैसा एक्जस्ट भएपछि, आफ्नो लिमिट क्रस भएपछि पनि अरू इक्विटी इन्भेस्टमेन्ट फाइनेन्सिङ गर्ने इन्भेस्टमेन्ट कम्पनीहरूसँग कुरा भइरहेछ हाम्रो होइन। अर्को लेभलको सरकार होइन, चाहे प्रदेश सरकार होस् वा सङ्घ सरकार होस् होइन, केन्द्रको सरकार होस्, उहाँहरूसँग नै सहकार्यमा यो एप चल्न सक्छ है। जस्तो काम र प्लान्स एन्ड पोलिसी सरकारको, तर प्लेटफर्म चाहिँ हाम्रो भनेर त्यो सेकेन्ड थर्ड फोर्थ लेयरको हाम्रो प्लानिङ भएको हुनाले कुनै पनि कम्पनीमा मार्केटमा फ्री मार्केट इकोनोमीमा कम्पनी क्लोज डाउन हुँदैन भन्ने त डेफिनेटली होइन।
त्यही भएर फ्री इकोनोमी हो होइन, नचलेपछि बन्द नै गर्नु पर्ला। तर हाम्रो एक स्टेप आफ्नै लगानी, दोस्रो स्टेप इन्भेस्टमेन्ट इक्विटी फाइनेन्सिङबाट इन्भेस्टमेन्ट ल्याउने, तेस्रो सरकार र गैर सरकारी संस्थाहरूसँग सहकार्यमा गर्ने भए हुनाले त्यति चाँडो चाहिँ हामी थाक्दैनौँ होइन।
हजुर,
अब केही गरेर पनि 5-7 वर्ष 8 वर्षमा पनि चलेन भने त यस मार्केटको ट्रेन्ड नै हो, नचले व्यवसाय बन्द गर्नुपर्छ।
कमिसन बेस हो नेक्सस अथवा एउटा सामाजिक रूपमा पनि हेर्ने गरेको छ यसले? किनभने तपाईँहरूको त्यो हेर्दाखेरि चाहिँ अपाङ्ग व्यक्तिहरूलाई पनि समेट्ने, वृद्धलाई समेट्ने, ग्रामीण भेगका नयाँ नयाँ महिलाहरूलाई समेट्ने यस्ता धेरै कुराहरू हामीले पाएका छौँ। यसको बारेमा थोरै को को अटाउन सक्छन् नेक्सस?
नेक्ससमा अब सबै समूह होइन, हामीले इम्पावरमेन्ट अन्तर्गत महिला विपन्न समूहका अपाङ्गता भएका व्यक्ति सेवानिवृत्त लाई पनि समेटेका छौँ, जुन चाहिँ अरू प्लेटफर्महरूले गरेको छैनन् होइन। र सबै वर्ग, चाहे त्यो श्रमिक लेभलमा होस्, blue collar job, white collar job, pink collar job होइन, त्यो जबको लेभलमा पनि त्यो सबैलाई कभर गर्छौँ। अनि डेमोग्राफिक्समा पनि सबैलाई, सहरको होस् गाउँको होस् होइन, त्यो सबैलाई नै कभर हुन्छ।
जस्तै हजुरहरूले नेक्ससलाई चाहिँ एउटा केन्द्रीय स्तरमा पनि स्थापित गरिसक्नुभयो, तर अहिले के देखेको छ भने प्रदेश प्रदेशमा तपाईँहरू जाँदै हुनुहुन्छ, प्रदेश नम्बर 1 मा आउनुभयो समुद्घाटन गर्दै, किन यस्तो गरिराख्नु भएको छ? यसको उद्देश्य के हो? नयाँ तरिका अथवा के हो?
अब सबिनजी, अब यसमा चाहिँ कस्तो छ भने डिजिटल प्लेटफर्म भने त जहाँ लन्च गरे पनि सेम हो होइन। अब प्रदेशमा आउनुको रिजन चाहिँ हामीले चाँडोभन्दा चाँडो यो सञ्जाललाई चाहिँ एउटा व्यक्ति व्यक्तिको एउटा मोबाइलमा पुर्याउनुलाई त प्रमोसन चाहियो होइन।
हजुर हजुर
त्यही भएर हामी केन्द्रीकृत भएर हामीले एप लन्च गऱ्यौँ भनेर सेटिस्फाइड भएर बस्ने ठाउँ त छैन होइन, सबैलाई जानकारी दिनु पर्यो होइन। र आफै पनि हामी के छौँ भने यो नयाँ कन्सेप्ट भएको हुनाले पर्सनल इन्टरेक्सन नगरिकन, सेमिनार्सहरू नगरिकन, मिडियासँग कुरा नगरिकन होइन बुझाउनै सकिँदैन होइन।
हजुर
किनभने जब साइट भने के बुझ्न थाले बरु होइन, सामाजिक सञ्जाल भने बुझ्न थाले, व्यावसायिक सामाजिक सञ्जाल भने के हो भनेपछि धेरैभन्दा धेरै इन्टरेक्सन चाहिने भएको हुनाले हामीले सेन्टरमा बसेर हुँदैन। प्रदेश नम्बर 1 को पनि विराटनगर राजधानी भएर यहाँ आउँछ, अझ पनि केन्द्रभन्दा अलिकति बाहिर आयो, तर विराटनगरमा मात्र गरेर त हामी अझ लक्ष्य पुरा हुँदैन। विराटनगरबाट पनि जिल्लामा स्तरीयमा जानु पऱ्यो, जिल्लाबाट नगरपालिका, नगरपालिका गाउँपालिकासम्म प्रदेश नम्बर 1 मै फैलिनु छ नि त। सो त्यसरी हामी आफ्नो प्लान्स एन्ड प्रोग्राम चाहिँ अझ डिप लाँदै जान्छौँ
जस्तै बेरोजगारको समस्या समाधान गर्नुको लागि सरकारले चाहिँ यस्तो कदमहरू चालिराख्नुपर्ने हो सरकारको पक्षबाटै, तर किन प्राइभेटले गरिराख्नु भएको छ? किन नेक्सस अगाडि बढिरहेको छ यो काममा सरकारबाट अथवा स्थानीय तहबाट कसरी?
होइन। अब होइन, अझ पनि सरकारै बढ्नुपर्छ। हामीले के दावा गरेका छैनौँ भने हामीले यसमा हजारौँ लाखौँ रोजगारी उत्पादन गर्छौँ, उद्यमशील लाखौँलाई मान्छेलाई बनाउँछौँ हामीले भनेका छैनौँ। प्लान्स एन्ड प्रोग्राम्स पोलिसिजहरू अझ सरकारले ल्याओस् होइन, हामी डिजिटल प्लेटफर्म दिन तयार छौँ अझ यो सहकार्य गर्नलाई होइन। किनभने हाम्रो क्षमताले भ्याएसम्म हामीले केही सय वा केही हजारसम्म गर्न सक्छौँ होइन।
हजुर हजुर,
र सरकार र प्रदेश सरकार होस् वा केन्द्रको सरकार होस्, उहाँहरूलाई टेवा पुर्याउन पाए त अझ पनि हामीले सरकारले गर्नुपर्ने काम गरे चाहिँ भन्दैनौँ हामी होइन, तर अझ पनि सरकारले नै गर्नुपर्छ। तर हामी एउटा डिजिटल प्लेटफर्म चाहिँ डेफिनेटली हौँ होइन। त्यही भएर त्यो सहकार्य गर्न पाउने क्षण चाहिँ हाम्रो लागि सुखद हुनेछ।
Thank you sir. आजको कार्यक्रममा हामीले यति नै कुराहरू समेट्न सक्यौँ नेक्ससको बारेमा र तपाईँहरूलाई सफलताको शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। Thank you for your time.
हस् सबिनजी, मलाई इन्भाइट गरिदिनु भयो, thank you so much है।